मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
भारी वर्षा र तीव्र हावा आएपछि बुधबार चीनको सांघाई सहरका लगभग 2,83,000 मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको सरकार सञ्चार माध्यमले जनाएका छन्। सांघाई सेन्ट्रल मेट्रोलोजिकल अब्जर्भेटरीले बुधबार दिउँसो वर्षाका कारण जोखिम आउन सक्ने चेतावनीलाई कमजोर हुँदै गएको बताएको छ। मंगलबार रातिदेखि बुधबार बिहान 10 बजेसम्म प्रभावित मानिसहरूलाई स्थानान्तरण गरिएको राष्ट्रिय प्रसारणकर्ता सीसीटीभीले जनाएको छ। चीनको प्रभावित तटबाट देखिएको प्रत्यक्ष दृश्यहरूले समुद्री किनारको पैदल मार्गमाथि छालहरू फैलिएको छ भने निङबो सहरबाट गरिएको प्रसारणमा बासिन्दाहरूलाई पानीबाटै आवत जावत गरेको देखाएको छ। यसैबीच चीनले रुसको कामचटका प्रायद्वीपमा 8.8 म्याग्निच्युडको भूकम्प आएपछि आफ्नो समुद्री तटमा सुनामीको चेतावनी पनि दिएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति राजनीतिक ब्युरोका सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीले जुलाई 30 तारिक पेइचिङमा अमेरिका चीन व्यापार परिषदको सञ्चालक समितिको प्रतिनिधि मण्डलसँग भेटघाट गर्नुभएको छ। उहाँले हाल विश्व एउटा डामाडोल युगमा रहेको र चीन अमेरिका सम्बन्ध अन्तर्राष्ट्रिय अवस्थाबाट प्रभावित भए तापनि चीनको अमेरिकातिरको नीति निरन्तर स्थिर रहेको तथा राष्ट्रपति सीले प्रस्तुत गर्नुभएको आपसी सम्मान, सह अस्तित्व र सहयोग गरी साझा विजय पाउने तीन नियम अनुसार चीन अमेरिका सम्बन्धलाई अघि बढाइरहेको बताउनु भएको छ। यस वर्षको पूर्वार्धमा चिनिया अर्थतन्त्र स्थिर भएर राम्रो प्रवृत्तितिर बढेको भन्दै परराष्ट्र मन्त्री वाङले अमेरिकी व्यवसायले चीनमा लगानी गर्दै जाने, साझा विजय र संयुक्त विकासलाई साकार तुल्याउने चीनको आशा रहेको पनि बताउनु भएको छ। हंगेरीको संसदका अध्यक्ष ग्योर भेरको निमन्त्रणामा चीनको राष्ट्रिय जनकांग्रेसको स्थायी समितिका अध्यक्ष चाउ लचीले 24 देखि 28 तारिकसम्म हंगेरीको औपचारिक मैत्रीपूर्ण भ्रमण गर्नुभएको छ। उहाँले बुडापेस्टमा हंगरीका राष्ट्रपति सुयुक, प्रधानमन्त्री भिक्टर अर्बन र संसदीय अध्यक्ष ग्योर भेरसँग भेटवार्ता गर्नुभएको हो। राष्ट्रपति सुयुकसँग भेटवार्ता गर्दै चाउ लचीले चीनले हंगेरीसँग मिलेर बेल्ट एन्ड रोड पहल र हंगेरीको पूर्वी खुल्ला नीतिबीच गहिरो समन्वय गर्ने, हंगेरी सर्बिया रेलवे जस्ता प्रतिष्ठित परियोजनाहरूको उच्च गुणस्तरीय रूपमा पूरा गर्ने र जनजीवनमा आदान प्रदान बढाउने इच्छा लिएको व्यक्त गर्नुभयो। सुयुकले बेल्ट एन्ड रोड पहलमा सहभागी हुनु हंगेरीका लागि अत्यन्त महत्वपूर्ण रहेको बताउँदै हंगेरी सर्बिया रेलवे परियोजना द्विपक्षीय सहयोगको उत्कृष्ट उदाहरण।
भएको भन्नुभयो। उहाँले हरित ऊर्जा, कृत्रिम बुद्धिमत्ता, डिजिटल अर्थतन्त्र साथै शिक्षा, युवा र सांस्कृतिक क्षेत्रमा सहयोग बढाउने आशा आफूले लिएको व्यक्त गर्नुभयो। जुलाई 28 देखि 29 तारिकसम्म चीन अमेरिका आर्थिक व्यापार वार्ताको चीनतर्फका आधिकारिक व्यक्ति चीनका उप प्रधानमन्त्री ह लिफङले अमेरिकातर्फका आधिकारिक व्यक्ति अमेरिकी वित्त मन्त्री स्कट बेसेन्टसँग स्विडेनको स्टकहोममा वार्ता आयोजना गर्नुभएको छ। दुवै पक्षले चीन अमेरिका आर्थिक व्यापारिक सम्बन्ध, समष्टिगत आर्थिक नीति आदि साझा अभिरुचिका विषयबारे सदिच्छापूर्ण र रचनात्मक आदान प्रदान गरेर चीन अमेरिका जिनेभा वार्तामा जनाइएको सहमतिको सिंहावलोकन गर्दै स्वीकार पनि गरेका छन्। अमेरिकाद्वारा चीनमाथि लगाएको 24% भन्सार कर तथा चीनको सम्बन्धित प्रतिकार कदमहरू 90 दिनपछि सार्न दुवै पक्षले स्वीकार गरेका छन्। छङतु विश्व खेलकुद सम्बन्धी चिनिया खेलकुद प्रतिनिधि मण्डलको गठन समारोह जुलाई 29 तारिक आयोजना गरिएको छ। त्यस समारोहमा सन् 2025 12औं विश्व खेलकुद सम्बन्धी चिनिया खेलकुद प्रतिनिधि मण्डलको गठन गरेको औपचारिक रूपमा घोषणा गरिएको हो। प्राप्त जानकारी अनुसार यस खेलकुदमा भाग लिनका लागि चिनिया प्रतिनिधि मण्डलले जम्मा 321 जना खेलाडीलाई पठाउनेछ। तीमध्ये 156 जना पुरुष खेलाडी छन् भने 165 जना महिला खेलाडी छन्। खेलाडीहरूको औसत उमेर 23.8 वर्ष रहेको छ। सबैभन्दा जेठो खेलाडी 50 वर्षीय रहेको छ भने सबैभन्दा कान्छो खेलाडी 13 वर्षको उमेर मात्र रहेको छ। तीमध्ये 10 जना विकलाङ्ग खेलाडी पनि समावेश छन्, जुन चीनले विश्व खेलकुदमा विकलाङ्ग खेलाडीलाई पठाएको यो पहिलो पटक हो। 12औं विश्व खेलकुद समारोह अगस्त 7 देखि 17 तारिकसम्म छङतुमा आयोजना गरिनेछ।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
अमैसान पहाड र लसान ठूला बुद्ध। अमैसान पहाडलाई ताक्वाङ मिङ पहाड पनि भनिन्छ। यो पहाड पश्चिमी चीनको सचुवान प्रान्तको दक्षिणी भागमा पर्दछ। सचुवान उपत्यका र छिङहाई तिब्बत पठार भूमि जोडिने ठाउँमा अग्ला अग्ला पहाडहरू छन्। ती पहाडहरू मध्येको सर्वोच्च चुचुरोको उचाइ समुद्र सतहदेखि 3079 मिटर छ। अमैसान पहाडका रमणीय प्राकृतिक दृश्य र बौद्ध धर्मको पवित्र स्थल भएका कारण सो पहाड विश्वमा प्रख्यात छ। रमणीय प्राकृतिक दृश्य र लामो इतिहास तथा सांस्कृतिक महत्वको राम्रो सम्मिश्रण भएकाले त्यहाँ विश्वभरिमा अमै ज्यादै सुन्दर भन्ने उखान चलेको छ। अमैसान पहाडमा धेरै किसिमका प्राकृतिक वस्तुहरू छन्। त्यहाँ नाना प्रकारका जीवजन्तु पनि पाइन्छन्। विशेष गरी बिरलै देखिने वनस्पतिका धेरै किसिम त्यहाँ हुर्किरहेका छन्। त्यहाँको महत्वपूर्ण भूभागको 87% भाग जंगलले ढाकेको छ। त्यहाँ 3200 भन्दा बढी किसिमका उच्चस्तरीय वनस्पति पाइन्छन्। यस संख्याले चीनको वनस्पतिको कुल संख्यामा 10 खण्डको 1 खण्ड स्थान ओगटेको छ। यो वनस्पति मध्ये अमैसान पहाडमा मात्रै पाइने वा त्यही मात्र पत्तो लगाइएका वनस्पतिको किसिम 100 भन्दा बढी छ। यसबाहेक यो पहाड धेरै किसिमका दुर्लभ वन्यजन्तुको बसोबास रहेको क्षेत्र पनि हो। यो जनावरहरूको किसिम 2300 भन्दा बढी छ। त्यो विश्वका जीवित वस्तु सम्बन्धी अनुसन्धानको महत्वपूर्ण ठाउँ पनि हो। अमैसान पहाड चीनको बौद्ध धर्मका चारवटा प्रसिद्ध पहाड मध्येको एक हो। बौद्ध धर्मको प्रचार प्रसार, गुम्बाको स्थापना र विकासका कारण अमैसान पहाड झनै रमणीय बन्दै गएको छ र विश्वमा त्यसको महत्व झन्झन बढ्दै गएको छ। धार्मिक संस्कृति, विशेष गरी बौद्ध धर्मलाई अमैसान पहाडको ऐतिहासिक संस्कृतिको मुख्य विषय मानिएको छ। पहाडमा रहेका सबै वस्तुहरू मूर्ति, संगीत र चित्र आदि वस्तुहरूबाट धार्मिक संस्कृतिको गहन विषयलाई स्पष्ट पारिएको छ। अमैसान पहाडमा गुम्बाहरू धेरै छन्। तीमध्ये पाउको गुम्बा र वान येन गुम्बा लगायतका 8वटा ठूला गुम्बाहरू सबैभन्दा प्रसिद्ध छन्। लसान ठूला बुद्धको मूर्ति अमैसान पहाडको पूर्वी फेदीको छी ल्वान चुचुरोमा पर्दछ। प्राचीन कालमा त्यसलाई मैत्रेय बुद्ध वा च्यातिङ बुद्ध भनिन्थ्यो। त्यो मूर्तिको स्थापना कार्य थाङ वंश कालको पहिलो वर्षदेखि सुरु भएको थियो र त्यसको 90 वर्षपछि मात्रै सम्पूर्ण कार्य पूरा भएको थियो। सो मूर्तिको अगाडि ठूलो नदी छ भने पछाडिपट्टि अग्लो पहाड छ। त्यो मूर्ति हाल विश्वमा संरक्षित पहाडमा रहेको सबैभन्दा ठूलो ढुङ्गाको मूर्ति हो। त्यस ठाउँलाई पहाड पनि मूर्ति पनि भन्ने उखान नै छ। त्यो मूर्ति निकै शानदार र गम्भीर देखिन्छ। त्यसको उचाइ 71 मिटर छ। सो मूर्तिमा टाउको र जिउको अनुपात ज्यादै मिलेको देखिन्छ। त्यसबाट थाङ वंशको समृद्धि संस्कृतिको विशेषता प्रतिबिम्बित भएको छ। मूर्ति छेउमा दुई पट्टिका भित्तामा 90वटा भन्दा बढी ससाना ढुङ्गे मूर्तिहरू कुदिएका थिए। अमैसान पहाडको भौगोलिक स्थिति विशेष खालको छ। अनौठो र रमणीय प्राकृतिक दृश्य रहेको छ र राम्रोसँग संरक्षित पर्यावरणीय वातावरण छ। त्यस क्षेत्रमा प्रशस्त जनावर र वनस्पतिहरू पाइन्छन्। त्यसैले त्यसको आफ्नो विशिष्ट भौगोलिक विशेषता छ। त्यहाँ बिरलै देखिने वस्तुहरूको संख्या पनि अधिक छ। त्यहाँ 2000 वर्षभन्दा बढी अवधिको बुद्ध मुख्य विशेषता रहेको ठूलो परिणामको सांस्कृतिक सम्पत्ति छाडिएको छ। इतिहास, चित्रकला, वैज्ञानिक अनुसन्धान अथवा पर्यटन आदिका दृष्टिकोणबाट हेर्दा अमैसानका प्राकृतिक दृश्य र सांस्कृतिक सम्पत्तिको निकै उच्च मूल्य रहेको छ, जुन समस्त मानव जातिको साझा सम्पत्ति नै हो। सन् 1996मा सांस्कृतिक सम्पत्ति र प्राकृतिक सम्पत्तिका सम्बन्धित मापदण्ड अनुसार अमैसान पहाड र लसान ठूलो बुद्धलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। विश्व सम्पदा परिवेशले गरेको मूल्याङ्कन अनुसार पहिलो शताब्दीमा चीनको सचुवान प्रान्तको अमैसान पहाडको अग्लो चुचुरोमा चीनको बुद्ध धर्मको पहिलो गुम्बा बनाइएको थियो। सो गुम्बा वरिपरि अन्य गुम्बाहरू निर्माण गरिने क्रममा यो ठाउँ बुद्ध धर्मको मुख्य पवित्र स्थलहरू मध्येको एक मानिसकेको थियो। त्यहाँ धेरै शताब्दीदेखि यता निकै धेरै सांस्कृतिक धन सम्पत्ति छाडी राखिएको थियो। यो धन सम्पत्ति मध्ये लसान ठूलो बुद्ध सबैभन्दा प्रसिद्ध छ। 8औं शताब्दीमा मानिसहरूले एउटा पहाडमा सो मूर्ति फेला पारेका थिए। यस मूर्तिको उचाइ 71 मिटर छ। यो विश्वमा सबैभन्दा अग्लो ढुङ्गे मूर्ति पनि हो। अमेसान पहाडमा जैविक वस्तुहरू प्रशस्त मात्रामा छन्। विभिन्न कटिबन्धनमा पाइने वनस्पति त्यहाँ देख्न पाइन्छ। त्यहाँका केही रुखहरूको उमेर त 1000 वर्षभन्दा पनि बढी पुगिसकेको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निरशोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।